सन्तानले डाँडा काँडा ढाकुन भनेको आशीर्वाद हो कि सराप? तपाईहरूलाई अहिलेको समयमा त्यो सराप लाग्छ कि आशीर्वाद? कमेन्टमा लेखिदिनु है। म यसै सन्दर्भमा तपाईहरूलाई एउटा लोककथा सुनाउन जाँदैछु। एकादेशको कुरा हो। परापूर्व कालमा महादेव र पार्वती पृथ्वी भ्रमण गर्न भनी आए। महादेव र पार्वतीले जोगी र जोगिनीको भेष धारण गरेका थिए। त्यसै कारणले गर्दा उनीहरूलाई कसैले पनि चिन्न सकेनन्। यी दुई दम्पति अब घुम्दा घुम्दै एउटा गाउँमा पुगे। पुस माघको समय थियो र त्यस गाउँमा उखु पेल्ने समय भएकाले सबै गाउँलेहरू उखु पेल्नमै व्यस्त थिए। अनि महादेव र पार्वती पनि उखु पेलेको हेर्न भनी गए। उखुको थुप्रो पर्वत जस्तै अग्लो थियो। केही मानिसहरू पकाउन लागेका थिए। यस्तो दृश्य हेर्दा हेर्दै महादेवलाई पनि उखु खान मन लागेछ। उखु धनीलाई नरम हुँदै महादेवले भने, सुन्नुहोस् न, हामीहरूले पनि एउटा एउटा उखु खान पाउँछौँ कि? तब उखु धनीले रिसाउँदै भन्यो, यस्ता फुस्रेलाई के को उखु? उहाँ आफूले कति दुःख गरेको छु, माग्ने मान्छेलाई चाहिँ एउटा टुक्रा भन्न कति सजिलो छ। जाऊ, म त मरे पनि दिन्न। उखु धनीको त्यस्तो जवाफ सुनेर महादेवले मुस्कुराउँदै तेरा सन्तानले डाँडा काँडा ढाकुन भनी त्यहाँबाट पर हिँडे। त्यसरी जाँदा जाँदै महादेव र पार्वती अर्कै गाउँमा पुगे। त्यस गाउँमा एउटा सानो घर जहाँ 2 गज मात्र उखु थियो। यो देखेर महादेवले त्यस घरको बुढी आमासँग भने, आमै, केही उखु खान पाइन्छ कि? उखु खानु पर्यो रे, अब जे जति छ यति मात्र छ, नानीलाई जति मन लाग्छ खानु नि, सबै सुम्पिदिएकी छु। तब महादेवले सोधे, आमै, तिम्रा घरमा कतिजना जहान छन् त? हाम्रो घरमा त हामी बुढा बुढी गरेर जम्मा 2 जना मात्र छौँ। बुढी आमैको त्यो कुरा सुन्नासाथ महादेवले तिमीहरू चाँडै मरिजाउन् भनी गाउँबाट हिँडे। महादेवको यस्तो वचन सुनेर पार्वती भने निकै चकित भइन्। क्षुद्र वचन बोल्ने उखु धनीलाई चाहिँ सन्तानले डाँडा काँडा ढाकुन भन्ने, अनि जसले खान दियो उसलाई चाहिँ चाँडै मरिजाउन् भन्ने। पार्वतीले त लौ महादेव त बौलाएछन् कि क्या हो भन्ने मनमा नै सोचिन्, तर मुखले भने केही भन्नै सकेनन्। पृथ्वी लोकको भ्रमण सकेर उनीहरू कैलाशतिर प्रस्थान गरे। कैलाश पुगिसकेपछि पनि पार्वतीले पृथ्वी लोकको भ्रमणको बारे सम्झिरहिन् र आफ्नो शक्तिको प्रयोग गरी ध्यान दृष्टिले हेरिन्। नभन्दै जो क्षुद्र बोल्ने उखु धनीको त सन्तान फैलिएर डाँडा काँडा नै ढाकिएको रहेछ। अनि सन्तान धेरै भएकाले गर्दा उसको भए जतिको सबै सम्पत्तिहरू रित्तिँदै गएछ। बस्ने ठाउँ, उखु खेती गर्ने ठाउँ समेत नभएर खाना लाउन धौ धौ भएको रहेछ। र यसरी खान लाउन नपाउँदा उसका सन्तानहरू कोही चोर, कोही फटाहा, कोही डकैत बन्न लागे। अनि यस्तो दृश्य देखेपछि मात्र पार्वतीको चित्त बुझ्यो। उनले बल्ल पो महादेवले त्यस उखु धनीलाई तेरा सन्तानले डाँडा काँडा ढाकुन भनेर भन्नुको रहस्य बुझिन्। त्यसपछि पार्वतीले दोस्रो दानी र अतिथिको सत्कार गर्ने उखु धनी जो बुढी बजै थिइन् र जसलाई महादेवले चाँडै मरिजाउन् भनेर भनेका थिए, उनलाई ध्यान दृष्टिले हेर्दा उनी त कैलाश पर्वतमै रहिछिन्।
उनको पुण्यको प्रभावले उनी मरेर यहाँ आइपुगेकी रहेछन्। तब पो पार्वतीले धन्य होस् प्रभु, तपाईको लीला अपरम्पार छ भन्दै महादेवलाई प्रेम भावले हेरिन्। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा सुनेर सन्तानले डाँडा काँडा ढाकुन भन्ने कुरा सराप लाग्यो कि आशीर्वाद कमेन्टमा लेखिदिनुहोला। अनि हाम्रो कथा राम्रो लागेमा यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।